हेलो साथीहरू, welcome back to my channel. यस्तो घाम लागिरहेछ हैन, यस्तो घाम लागिरहेछ। र तपाईहरुलाई म के भन्न चाहन्छु भने मेरो आमा मेरो मम्मीलाई हैन नेपालको सबैभन्दा मनपर्ने र मम्मीले 24 घन्टा क्या, 24 घन्टा हाम्रो घरमा जति बेलासम्म लाइन आउँछ, जबसम्म लाइन जाँदैन तबसम्म हाम्रो घरको टिभी चलिरहन्छ हैन। र मेरो मम्मीले 24 घन्टा हेर्ने भनेको चाहिँ सिरियल। फेरि तपाईहरु छक्क पर्नुहुन्छ होला, के चाहिँ हेर्छ त सिरियल? मेरो मम्मीलाई सबैभन्दा मनपर्ने सिरियल भुन्टी, कान्छी, आशा खड्का। आशा खड्काको सिरियल मेरो मम्मीलाई यति मनपर्छ, यति मनपर्छ हैन। र मनपर्नेको कारण चाहिँ के भन्दाखेरि त्यो सिरियल चाहिँ मम्मीलाई धेरै संस्कारी सिरियल लाग्छ अरे क्या। लाइक त्यो सिरियलमा चाहिँ छाडा बोल्ने, फटा बोल्ने त्यस्तो हुन्छ नि, अपच शब्दहरू बोल्दैन अरे त्यो सिरियलमा हैन, त्यस्तो छैन अरे क्या। जस्तो अरू सिरियलमा जस्तो ए कुनै कुनैमा त अब मुख छाड्ने हैन, अब त्यो हुन्छ नि डबल मिनिङहरू युज गर्छ नि, त्यो सिरियलमा चाहिँ त्यस्तो छैन अरे क्या। यो आशा खड्काको सिरियल कान्छी भुन्टीमा हैन क्या। अनि मैले पहिला नै बनाएको थिएँ आशा खड्काको बारेमा, ऊ कस्तो खालको मान्छे हो, कुन कुन लेभलदेखि आएको हो हैन, त्यो बारेमा मैले भिडियो बनाएको थिएँ, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ हैन। र यो भिडियो भनेर चाहिँ म ठ्याक्कै यसरी लिङ्क राख्न पनि आउँदैन है मलाई। म त्यस्तो खतरा युट्युबर होइन है, म त्यति साह्रो खतरा, म त्यस्तो जान्ने टाइपको युट्युबर होइन। कहाँ प्लेन कराउँछ आमामा, लास्टै माथि रहेछ, त्यस्तो होइन क्या म। त्यही भएर मलाई राख्न आउँदैन, त्यही भएर आफै खोजेर हेर्नुहोस् भन्न चाहन्छु। र मेरो मम्मीलाई सबैभन्दा मनपर्ने सिरियल त्यही हो, आशा खड्का। यस्तो मनपर्छ अरे। अनि मलाई छक्क लाग्छ सिरियल हेर्दा पनि मम्मी चाहिँ पुरै रुँदै हेर्ने क्या, रुँदै रुँदै हुन्छ नि, लाइक त्यो सिरियल त्यस्तै खालको स्टोरी हुन्छ नि त त्यहाँ त, अलिकति माया लाग्दो र दुःख पाएको त्यो हुन्छ। अनि मम्मीलाई चाहिँ अब त्यो सिरियल हेर्ने अनि त्यो विगतको कुराहरू सम्झिने है, त्यो पुरानो कुरा हुन्छ नि। अब जमानामा अब हाम्रो मम्मीहरू भनेको त धेरै पहिलाको जेनेरेसनको हो नि त, त्यो बेला अब मोबाइल सोबाइल थिएन होइन, त्यस्तै त्यस्तै देखाइदिँदो रहेछ नि त त्यो सिरियलमा पनि। अनि दुःख पाएको होइन, अनि त्यही सिरियल हेर्ने हेर्ने म पनि यस्तै थिएँ पहिला, यस्तै भएको थियो। रिलेट हुन्छ क्या, रिलेटेड त्यो हुन्छ नि, त्यो स्टोरी चाहिँ मम्मीको जिन्दगीसँग मेल खाइदिँदो रहेछ क्या कुनै कुनै। अनि त्यही भएर चाहिँ हल्का इमोसनल हुने त्यो टाइपको हुन्छ। अनि हाम्रो मम्मी चाहिँ के भन्नुहुन्छ भने, अनि त्यो भयो एउटा भुन्टी होइन। र मम्मीलाई अर्को मनपर्ने अलिजे जमाली, अलिजे जमाली र आयुषको म मात्रै होइन, मेरो मम्मी पनि ठुलो फ्यान हो, पहिलाबाट भिडियो हेर्नुहुन्थ्यो। अनि मम्मीले हिन्दी सिरियलहरू पनि हेर्नुहुन्छ र हिन्दी मजाले बुझ्नुहुन्छ होइन। त्यही भएर पहिला पनि भन्नुहुन्थ्यो कस्तो राम्रो जोडी होला यिनीहरूको, यिनीहरूको बिहे हुन्छ कि हुँदैन होला है त्यो क्या। पहिला पहिला यो अहिलेको कुरा गरेँ होइन है, मैले पहिलाको कुरा गरेँ क्या। जस्तो यो टिकटकमा लाइभ बस्दाखेरि अनि मम्मीको टिकटक आइडी खोलेबाट त्यो आउन थालेछ, अनि मम्मीलाई चाहिँ अचम्म लागेर हेर्नुहुन्थ्यो अरे क्या पहिला चाहिँ पुरै त्यो। अब अहिले चाहिँ जमाली त त्यो बुर्खामा हुन्थ्यो नि त, अनि बुर्खामा भएपछि आयुष त अब हुँदैन थियो, अनि रमाइलो लाग्थ्यो अरे क्या बुर्खा लगाएको है, ला यो मुस्लिम केटीसँग बिहे हुन्छ कि हुँदैन होला भनेर। अब त्यो बुढापाका मान्छेलाई रियल नै सम्झेर हेर्ने त्यो बानी हुन्छ क्या। किन त्यो आयुष र अलिजेको धेरै फ्यानहरू चाहिँ बुढापाका मान्छेहरू नि किन फ्यान छ भन्नुहुन्छ भने चाहिँ त्यो हो होइन, बुढापाका मान्छेहरूलाई चाहिँ रियलै लाग्छ क्या कुनै कुनै कुराहरू। अब त्यति बेला उसले अब आयुष भाइले त अब रमाइलोको लागि होइन, मान्छेहरूलाई इन्टरटेन गर्नको लागि ऊ लाइभ बस्थ्यो, लाइभ बस्दा बस्दै लभ परेको त हो। अनि त्यही भएर मेरो मम्मीहरूलाई चाहिँ त्यस्तो लाग्थ्यो अरे, ला बिहे हुन्छ कि हुँदैन होला। अनि त्यो कन्ट्रोभर्सी पर्दा त यति रिसाएको मम्मी हुन्छ नि, कस्तो खालको मान्छे होला, यसो गर्नुहुन्छ अर्काको छोराछोरीलाई, किन यस्तो भनेको, अलिकति नै हुन्छ। त्यो एकचोटि भाइरल भएको थियो नि यो, त्यो बुढापाका आमाहरू हुन्छ नि, 40-50 वर्षको आमाहरू एकचोटि ग्रुपै बनाएर रोएको।
होइन, त्यो भाइरल भएको थियो नि मेरो बुहारी यता त्यता। तर मान्छेहरूले त्यति बेला यस्तो गिज्याए, यस्तो भने होइन। तर मलाई चाहिँ के लाग्छ भने त्यो उमेर भनेको त्यस्तै उमेर हो क्या, लाइक अलिकति दुःख देख्न नसक्ने उमेर हो होइन। अब आफ्नो छोराछोरीलाई पनि भए जस्तो लाग्छ क्या त्यो बेलामा, हुन्छ नि। अब कसैले आफूलाई मन पराएको मान्छेलाई कसैले नराम्रो गरिराखेको छ भने आफ्नै छोराछोरीलाई परे जस्तो त्यस्तो फिल हुन्छ क्या। तपाईँहरू देख्न सक्नुहुन्छ नि सिरियलतिर टिभीतिर हेर्दाखेरि आफूलाई मन परेको हिरोनीहरूले गुन्डाहरू लाग्दा कस्तो गाली गर्नुहुन्छ होइन। त्यो आमाहरूले, अलिकति बुढापाका मान्छेहरूले तँलाई मर्न नसकेको यसलाई त मार्नुपर्ने, त्यो नागिन सागिन हेर्दाखेरि भिडियोहरू आइराखेको हुन्छ नि टिकटकतिर होइन, सिरियल हेरेर आमाले यहाँ गाली गर्दैछ नि हो। त्यो उमेरै त्यस्तो हो क्या, त्यो उमेर त्यस्तै हो। त्यो उमेरमा चाहन्छन् कि सबैको राम्रो होस् होइन। अनि त्यो उमेरको मान्छेले छुट्याउन सक्छ क्या, को मान्छे राम्रो र को नराम्रो, कसलाई के गरिराखेको छ सबै थाहा हुन्छ त्यो उमेरको मान्छेहरूलाई। तर मान्छेहरूले यति मजाक बनाइदिए हुन्छ नि, अब बुढापाका, विशेष भन्दाखेरि तुलसा कलेक्सन है, अब ऊ पनि त्यो उमेरमा पुग्ने लाग्दैछ, पुगी पनि सक्न लाग्यो होला होइन। मेकअप र उसले कतिन्जेल धान्ने हो र हुन त होइन, तैपनि एक न एक दिन त पुग्छ नि त। पुगेपछि उसलाई पनि फिल हुन्छ कि हो कुनै जमानामा मैले यस्तो भन्थेँ तर खासमा यो उमेरै यस्तो रहेछ भन्ने चाहिँ उसलाई फिल हुन्छ। तर गिल्टी अलिकति हुन्छ नि, उसको एउटा बानी के नराम्रो छ भने ऊ के अरे बच्चैदेखि नराम्रो गर्ने मान्छेलाई दया माया भन्ने कुरा त हुँदैन होइन। र विगतका दिन सम्झेर हो मैले गल्ती गरेछु भन्ने त्यो हुन्छ कि हुँदैन, महसुस हुन्छ कि हुँदैन थाहा हुँदैन, तर महसुस हुनु त पर्ने हो। तर त्यति बेला मजाक उडाइयो बिचरा त्यो बुढापाका, आमामा कहाँ गएको यो गाडी यस्तो स्पिडमा, मजाक उडाइयो है। मलाई चाहिँ त्यति बेला चाहिँ दुःख लागेको थियो। त्यही नै हो साथीहरू है, मेरो मम्मीलाई त्यही त। अनि मेरो मम्मीले भन्नुहुन्छ त्यो अलिजे जमालीलाई मैले अस्ति भनेको थिएँ आयुषले त फिल्म खेल्न लागेको छ हौ, विराज भट्ट चिन्नुहुन्छ मम्मीले, किनभने विराज भट्टको उमेरकै हो मम्मीहरू है। अनि विराज भट्ट, निखिल उप्रेती, राजेश हमाल यस्तोहरू चिन्नुहुन्छ। मैले भनेको विराज भट्ट चिन्नुहुन्छ, उसँग फिल्म खेल्न लागेको छ आयुषले त, राम नाम सत्य भन्ने भनेर भनेको। अनि अलिजे चाहिँ भनेर सोधिहाल्नुभयो। यस्तो हुन्छ बुढापाका मान्छेहरू। अनि ऊ त नि कहाँ उसको रोल नै छैन होला, अब उसलाई त्यति धेरै नेपाली पनि बोल्न आउँदैन, भर्खर उसले नेपाली सिक्दैछ, अब केही पछाडि चाहिँ उसले पनि खेल्ला भनेर भने। अनि मम्मीले चाहिँ अब एक दुईवटा नेपालीहरू बोलेको देख्नुहुन्छ नि त टिकटकतिर, किन आउँदैन, आउँछ त्यसलाई, त्यो टाइपको हुन्छ, किन आउँदैन, मैले देखेको छु नेपाली बोलेको। हो यस्तो हुन्छ बुढापाका मान्छेहरूलाई, यस्तो हुन्छ क्या, अलिकति बोल्दा पनि धेरै बोले जस्तो लाग्ने है, राम्रो बोले जस्तो लाग्ने। अब हुन त अब उसले अलिअलि भन्दा पनि धेरै जान्दछ, तर पुरै पर्फेक्ट हुनुपर्छ नि त मुभीको लागि त। अनि मैले पनि पुरै पर्फेक्ट भएको छैन, बिस्तारै हुन्छ भनेर सम्झाइदिएँ। तर नि के भन्नुहुन्थ्यो भने त्यो उसमा लान मिल्दैन भनेर चाहिँ भन्नुहुन्थ्यो। के अरे अलिजेलाई चाहिँ त्यो के अरे भुन्टी सिरियल होइन, आशा खड्काको भुन्टी कान्छी सिरियलमा लगे हुने नि, कस्तो राम्रो छ त्यो सिरियल, उसलाई लगे हुने। अब त्यो चाहिँ संस्कारी लाग्छ अरे क्या। अनि संस्कारीमा संस्कारी अलिजे जमाली पनि संस्कारी हो नि त, संस्कारी मान्छे छन् नि त होइन। उसले आएर उत्ताउलो कामहरू गरेको छैन होइन, छोटा कपडाहरू लाएर मतलब आवश्यकताभन्दा धेरै उसले गरेको छैन। अनि त्यही भएर चाहिँ उसलाई त्यस्तो राम्रो सिरियलमा लगेको भए भन्ने चाहिँ थियो। अनि मैले भने अब कहाँ त्यो हामीले भनेर हुन्छ त, उनीहरूको एउटा छुट्टै पार्ट हुन्छ, सिरियलको छुट्टै पार्ट हुन्छ, मुभीको छुट्टै पार्ट हुन्छ, गीतको छुट्टै पार्ट हुन्छ है अब भनेर भन्थ्यो क्या। तर नि मेरो मम्मीको चाहना चाहिँ के भन्दाखेरि अलिजे जमालीलाई चाहिँ भुन्टी सिरियलमा हाल्नु पऱ्यो रे, कान्छी सिरियलमा हाल्नु पऱ्यो रे आशा खड्का ज्यू हजुरले। अब मेरो कुरा त कहाँ सुन्नुहुन्छ होइन, म को को उहाँहरू अब धेरै सुपरस्टार है, लाखौँ करोडौँ फ्यान फलोइङ भएको मान्छेहरू र करोडौँमा भ्युज जाने उहाँहरूको सिरियलमा अब मैले भन्दा हुन त मैले टिकटक बनाएको छु, मलाई पनि हाल्नु पऱ्यो, म घर आउँदैछु, मलाई एउटा रोलमा हाल्नु पऱ्यो भनेर भनेको। किन मलाई चाहिँ भन्नुहुन्छ भने मलाई सबैभन्दा संस्कारी, मलाई पनि त्यही हो, संस्कारी र इमान्दार लाग्ने पनि मलाई भुन्टी आशा खड्का उनै लाग्छ, उसकै सिरियल लाग्छ। अब मेरो मम्मीले नै हेर्नुहुन्छ, मेरो श्रीमतीले पनि हेर्छ, त्यही नै हो साथीहरू। तर मेरो मम्मीको चाहना अलिजे जमालीलाई पनि लग्यो भने नि त्यहाँनिर किन नलगेको होला भन्ने हो। अब त्यही हो। ल आशा खड्काज्यू, हजुरले यदि यो भिडियो हेर्नुहुँदैछ भने, अब हेर्नु त हुँदैन होला होइन, किनभने म एउटा सानो युजर हो, युट्युब युजर, हेर्नुहुँदैछ भने चाहिँ हालिदिनु पऱ्यो मेरो मम्मीको, किनभने मम्मी चाहिँ तपाईँको ठुलो फ्यान हो। फेरि सुत्दा पनि उठ्दा पनि त्यही भुन्टी र के अरे, कान्छी सिरियल बजि नै रहेको हुन्छ, त्यतिले भएन। अनि सिरियल सकेपछि उता टिकटकमा गएर नि फेरि हेर्ने हो क्या, फेरि कान्छीले के अरे आशा खड्का उहाँले के भिडियो हाल्नुभयो टिकटकमा, हो यस्तो टाइपको हुनुहुन्छ मेरो मम्मी चाहिँ, मतलब धेरै ठुलो फ्यान हुनुहुन्छ। त्यही हो, अब त्यही हो मम्मीको रिक्वेस्ट चाहिँ त्यही हो, हालिदिएर एकचोटि हेर्न पाएँ हुन्थ्यो भन्ने छ। अब त्यही नै भन्न चाहन्छु, मलाई पनि हालिदिनुहोस् आएर होइन। अब यति ठुलो फ्यान हुनुहुन्छ मेरो मम्मी, अब आफ्नै छोरालाई त्यहाँ देख्दा झन् कस्तो हुनुहुन्छ होला भन्ने कुरा हो। अब मलाई थाहा छ त्यो त हुँदैन, असम्भव कुरा हो, किनभने भनिहालेँ नि म भनेको सानो, अब कुनै बेला दशा के अरे भाग्य चम्किनु छ र भाग्यलाई साथ दिए पनि हुन नि सक्छ, त्यही नै भन्न चाहन्छु। यदि तपाईँको सिरियलमा म अटाउँछु भने म पनि आउन चाहन्छु, म भन्दिनँ मलाई सधैँभरि राख्नु, एउटा रोल एकचोटि खेल्न पाए पनि हुन्थ्यो। एकचोटि खेल्यो भने मेरो मम्मीलाई हो मेरो छोराले नि यहाँ भन्ने एउटा हुन्थ्यो। त्यही नै भन्न चाहन्छु साथीहरू, आजको भिडियो यति नै, घाम लागिरहेछ, त्यही हो होइन, त्यही हो। संस्कारी सिरियलमा संस्कारी मान्छेहरूलाई देख्न सबैले चाहन्छन्, मैले मात्रै होइन, अब मेरो मम्मीले मात्रै होइन, सबैले चाहन्छन् राम्रो राम्रो मान्छेहरूलाई, किनभने नराम्रो मान्छे छ भने उसलाई नराम्रो नराम्रै सिरियल, नराम्रो नराम्रै मुभीतिर देख्न चाहन्छन् क्या, तर राम्रो मान्छेले राम्रो राम्रैतिर देख्न चाहन्छ, त्यही नै भन्न चाहन्छु। र त्यही हो, आशा खड्का तपाईँको सिरियल धेरै राम्रो लाग्छ मलाई पनि, र तपाईँको कलाकारिताको त कुरै नगरौँ है। त्यही हो, मम्मी पनि ठुलो फ्यान हुनुहुन्छ। अब त्यही हो, मम्मीले भन्नुभएको छ एकचोटि देख्न पाए हुन्थ्यो भन्ने कुरा हो, तपाईँको विचार हो। त्यही हो, आजको भिडियोलाई यति नै, बाई बाई।